तपाईँहरूलाई के लाग्छ? कोही मान्छे तपाईँको सक्सेस, तपाईँको खुसीमा रमाउनु सक्छ, खुसी हुनु सक्छ जस्तो तपाईँलाई लाग्छ? यो भ्रम नपाल्नुहोस् है साथीभाइ, यो भ्रम कदाचित नपाल्नुहोस्। एउटा न एउटा कर्नरमा भए पनि जो मान्छे तपाईँको सर्कल, तपाईँको वरिपरि छ नि, दुखी मानिरहेको हुन्छ क्या, दुखी बनिरहेको हुन्छ। त्यही भएर तपाईँले जतिसुकै राम्रो काम गर्नुहोस्, जतिसुकै तपाईँले स्ट्रगल गर्नुहोस्, कसैले त्यो हेर्दैन क्या। तपाईँ कहाँदेखि बिलङ गर्नुभयो, तपाईँले कतिको त्यो सक्सेस पाउनु, त्यो ठाउँमा पुग्नु, त्यो जग्गा बनाउनुमा तपाईँले कतिको मेहनत गर्नुभएको छ, कतिको परिश्रम गर्नुभएको छ, कहाँ कहाँ हात जोड्नु भएको छ, कहाँ दुःख पाउनु भएको छ, कहाँ एक्लै आफू हिँड्नु परेको छ, त्यो अवस्थाको कदरै हुँदैन। खालि देख्छ नि त्यो मान्छे त्यहाँ पुग्यो, वा त्यहाँ पुग्यो अरे यार, है हामी चाहिँ किन यस्तो। फेरि अर्को बाटो पनि छ नि त मान्छेको, दुखी अरूलाई हेरेर बन्छ क्या, अरूको सक्सेस, अरूले लाएको, खाएको, डुलेको इत्यादि कुरोकोमा हेरेर चाहिँ दुखी बन्नु पुग्छ। अनि त्यही आफू दुखी बन्ने क्रममा चाहिँ आफू के हो र आफूले जीवन पाएको चाहिँ जीवनको मतलबहरू पनि आफूले नै तहस नहस पारिदिन्छ क्या। अनि यो कुरोहरू छ साथीभाइ। त्यही भएर आफ्नो अर्जिनालिटी जे छ, आफ्नो अर्जिनालिटीमा बाँच्नुहोस् क्या, आफू आफूमा ब्रान्ड बन्नुहोस्। चाहे तपाईँको जोसुकैले जतिसुकै कपी गर्नु खोजोस् क्या, तर तपाईँ ब्रान्ड ब्रान्डै हो नि, तपाईँ ब्रान्ड ब्रान्डै हो नि त। त्यसको भ्याल्यु नै बेग्लै हुन्छ नि त, त्यसको कदरै बेग्लै हुन्छ नि त, त्यसले ठाउँ नै बेग्लै प्रकारले बनाएको हुन्छ नि त। मार्केटमा आउँछ नि एडिडासले एबिबास भनेको त तपाईँले सुनिहाल्नु भएको छ नि त। यसोसले गर्दामा आफ्नो अर्जिनालिटी जे छ, तपाईँले चाहे सानोदेखि ठुलो काम गर्नु भइरहनु भएको छ कि या त त्यतिकै बस्नु भएको छ कि या त केही गर्नु चाहनु हुँदैछ कि या त स्ट्रगल गर्नु हुँदैछ कि या त केही कुरो तपाईँले पाउनु भएको छ कि या त केही कुरो पनि तपाईँले गुमाउनु भएको छ भनेदेखि तपाईँ आफू स्वयं हो क्या। सबै कुरो आफू आफूले नै भोलिको दिनमा डिल गर्नुपर्छ। त्यो कुरोसँग आफूले हो फेस गर्नुपर्ने, आफै हो जुझिनुपर्ने। त्यही भएर चाहिँ म चाहिँ के भनिरहेछु भन्दाखेरि आफ्नो अर्जिनालिटी चाहिँ आफ्नो समाज, आफ्नो इष्टमित्र, आफ्नो छरछिमेकीसँग नगुमाउनुहोस्, गुमाउनु नखोज्नुहोस् तपाईँहरू। इभन म आफूलाई पनि भनिरहेको क्या यो कुरो। धेरै कुरो फिल हुन्छ, धेरै कुरो म याद गर्छु क्या। दुनियाँलाई हेरेर किन बाँच्ने, दुनियाँले के गर्दैछ, दुनियाँले कसो गर्दैछ भन्नेपट्टि किन जाने? सही लागेको कुरो तपाईँले सही भनिदिनुहोस्, गलत लागेको कुरोलाई गलत भनिदिनुहोस्, गर्नु मन चाहेको कुरो जे छ त्यो तपाईँले गरिहालिदिनुहोस्, नगर्नु मन छ भने छोडिदिनुहोस्। तर जीवनमा आफ्नो भ्यालु र आफू आफूले चाहिँ कदर गर्नु हामीले सिक्नुपर्छ, तब मात्र हामी अघि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ। होला कसैलाई पैसाको अभाव, कसैलाई केही गर्छु भन्दाखेरि पनि त्यही हो, अहिले क्यापिटल आफ्नोमा हुनु पर्यो, आफ्नोमा योग्यता हुँदाहुँदै पैसा रुपियाँ नहुँदाखेरि म यो गर्छु भन्ने कुरो पनि त हामीले गर्नु पाएको हुँदैनौँ। तर पनि त्यो कुरोले गर्दाखेरि नै तपाईँ, म, यो समाज, यो गाउँठाउँ र इन्डिभिजुअल हामी क्यारेक्टरहरूलाई चाहिँ चिन्ने गर्छ नि त। नगुमाउनुहोस्, जो छ, जे छ, जस्तो छ त्यही अनुरूप नै आफू बाँच्नु सिक्नुहोस् र केही राम्रो गर्ने प्रयास गरौँ, यही नै भन्न चाहन्छु। भन्दै बिदा सबैबाट, सबैको जय होस्, सबैको मङ्गल होस्।